मेलुङ गाउँपालिकामा 12 करोडको भवन घोटाला, अध्यक्ष र प्रमुख प्रशासकीय अधिकृत विरुद्ध भ्रष्टाचारको रेड अलर्ट। नेपालमा स्थानीय तहमा भ्रष्टाचारको जरो कति गहिरो छ भन्ने डरलाग्दो खुलासा दोलखाको मेलुङ गाउँपालिकाबाट भएको छ। गाउँपालिकाका अध्यक्ष हिरा थोकर र प्रमुख प्रशासकीय अधिकृत सञ्जय शिवाकोटी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा गम्भीर प्रकृतिको भ्रष्टाचारको उजुरी दर्ता भएको छ दर्शकबिन, जसले दोलखाको राजनीतिमा भुइँचालो नै ल्याइदिएको छ। असार 26 गते दर्ता नम्बर C083029मा दर्ता भएको उजुरीमा उनीहरूले गाउँपालिकाको भवन निर्माणमा ठेकेदारसँग मिलेर ठुलो भ्रष्टाचार गरेको आरोप लगाएको छ। उजुरीकर्ताले इन्जिनियर सन्जु शिवाकोटी र सुमन नेपालीमाथि पनि छानबिन गर्न कडा माग गरेका छन्, जसले यो भ्रष्टाचारको जालो बृहत रहेको सङ्केत गर्छ। उजुरीकर्ताको मुख्य आरोप गाउँपालिका अध्यक्षले निर्माण कम्पनीहरूसँग मिलेर भवन निर्माणको ठेक्का सम्झौतामा हिटिङ भन्ने अजीब क्राइटेरिया राखेको भन्नेमा केन्द्रित छ। गाउँपालिकाको 3 तले 20 कोटी भवन गत वर्ष 12 करोड रुपियाँमा ठेक्का सम्झौता भएको थियो। यहाँ सबैभन्दा चकित पार्ने कुरा के छ भने दर्शकबिन, हिटिङ सिस्टमको क्राइटेरिया प्राय चीनको उच्च हिमाली क्षेत्र र हिउँ परिरहने ठाउँमा मात्र भवनमा राख्ने गरिन्छ। यो सिस्टम अनुसार बटन थिचेपछि तात्ने प्रविधि जडान गरिएको हुन्छ। नेपालमा त्यस्तो विशेषताको लाइसेन्स भएका कम्पनीहरू नगण्य मात्रामा छन् भन्ने तथ्याङ्कले यस क्राइटेरियामाथि ठुलो शङ्का उब्जाएको छ। मेलुङ गाउँपालिका हिउँ पर्ने ठाउँमा पर्दैन, यस्तोमा हिटिङ सिस्टम किन चाहियो भन्ने गम्भीर प्रश्न बनेको छ। उजुरीकर्ताले सिधै आरोप लगाएका छन् कि गाउँपालिका अध्यक्ष र प्रमुख प्रशासकीय अधिकृत मिलेर आफैले चाहेको कम्पनीलाई ठेक्का सम्झौता दिने गरी यो विशेष क्राइटेरिया तयार पारेका हुन् र त्यसबापत आर्थिक लाभ लिएका छन्। यो सुनियोजित भ्रष्टाचारको जालो रहेको उजुरीकर्ताको दावी छ। मेलुङ गाउँपालिकामा उठेको यो भ्रष्टाचारको मुद्दाले स्थानीय सरकारको पारदर्शिता र जवाबदेहितामाथि ठुलो प्रश्न चिन्ह खडा गरेको छ। दर्शकबिन, जब जनताको करबाट बन्ने विकास निर्माणको काममा नै यस्तो अनियमितता हुन्छ तब जनताको विश्वासमाथि वज्रपात हुन्छ। हिटिङ सिस्टमको नाममा भएको यो खेलले सानो ठाउँमा पनि ठुलो भ्रष्टाचारको षड्यन्त्र रचिएको देखिन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन थालेको छ। अब अख्तियारले गहिरो अनुसन्धान गरी सत्य तथ्य बाहिर ल्याउला र दोषीहरूलाई कानुनी कटघरामा उभ्याउला भन्ने जनताको अपेक्षा छ। यदि यस्तो निर्मम भ्रष्टाचारमाथि कडा कारबाही भएन भने स्थानीय तहमाथि जनविश्वास अझ घट्नेछ र भ्रष्टाचारले संस्थागत रूप लिनेछ। मेलुङ गाउँपालिकाको यो घोटाला अब देशव्यापी बहसको विषय बनेको छ। दर्शकबिन, उज्यालो विशेषको यो अङ्क जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। ujyalonetwork.com पढ्दै हेर्दै सुन्दै गर्नुहोला। म विवेक लोचन बिदा चाहन्छु। नमस्कार।